६ फागुन २०५८, शीतलपाटी, सल्यान। मङ्गलसेन आक्रमणको २ दिनपछि नै फागुन ६ गते माओवादीले सल्यानको शीतलपाटी प्रहरी पोस्ट आक्रमण गर्यो। प्रहरी निरीक्षकको कमानमा रहेको उक्त पोस्ट आक्रमण भएको रात म नेपालगञ्ज थिएँ। २ दिनदेखि मङ्गलसेन आक्रमणका घाइतेहरूको उद्धार, लास ठाउँ ठाउँ पुर्याउने र सेनालाई नाका नाकामा एयर ड्रप गर्ने जस्ता कामले थकित थिएँ। ६ गते राति ११ बजीतिर क्षेत्रीय प्रहरी डिआइजी कार्यालयका एक अधिकारीले हाम्रा लियाजोन अफिसरको सेटमै फोन गरेर शीतलपाटीमा आक्रमण भएको सूचना दिए। पोस्ट नै ओभररन हुने सुनेपछि माओवादीमा मनोवैज्ञानिक डर उत्पन्न गराउन आकाशमै चक्कर मार्न भए पनि राति नै उड्न तत्पर भएँ। त्यतिन्जेलसम्म नाइट भिजन प्रविधि थिएन। यद्यपि जोखिम मोलेर उड्ने बानी परिसकेकाले रातको १२ बजीतिर कस्मिक एयरको MI-17 लिएर क्र्यूसहित शीतलपाटी उड्यौँ। कहिलेकाहीँ राति उड्नु पर्दा हामी गिटी, ससाना ढुङ्गा आदिले भरिएका ४-५ बोरा हेलिकप्टरमा हाल्थ्यौँ। आकाशबाट जस्तामाथि त्यस्ता गिटी भरिएका बोराहरू खसाल्दा ठूलो आवाज आउँथ्यो। यसो गरिँदा हवाई आक्रमण हुँदैछ भन्ने मनोवैज्ञानिक त्रास माओवादीमा सञ्चारित हुन सक्थ्यो। त्यस रात पनि गिटीले भरिएका केही बोरा हालेर उडेका थियौँ। यद्यपि ती खसालिहाल्ने अवस्था चाहिँ आएन। त्यसबेला तल दोहोरो भिडन्त चलिरहेको थियो। मध्यरात भएकाले अवतरण गर्ने अवस्था थिएन। तर पनि हामीले चौकीमाथिको आकाशमा झन्डै २ घण्टासम्म चक्कर लगाइरह्यौँ। हेलिकप्टरका कारण माओवादीमा मनोवैज्ञानिक दबाव पर्न गएछ। भोलिपल्ट बचेका केही प्रहरीहरू हेलिकप्टर आएका कारण बाँच्यौँ भन्दै थिए, तर पनि सबैलाई बचाउन भने सकिएन। पुनः बिहान सबेरै शीतलपाटी पुग्दा प्रहरी पोस्ट ध्वस्त देखिन्थ्यो। माओवादी छापामारले सुरुमै पोस्टमा रकेट लन्चर हानेका रहेछन्। ३० जना प्रहरी मारिनुका साथै तिनीहरू थुप्रै हतियार लुटेर रुकुमतर्फ लागेको खबर पायौँ। यसमा पनि मैले चिनेका बस्नेत थरका सही मारिए। उनको लास खोजेर पनि पाइएन वा लासलाई मैले चिन्न सकिनँ। त्यसै दिन हामीले थप प्रहरी कमान्डोलाई लिएर थारमारे, बाङ्गे लाकुरी लगायतका ठाउँमा एयर ड्रप गरेका थियौँ।